राजसभा चाहिँ एकजुट भएर यसलाई चाहिँ देशलाई विकास गर्नुपर्छ र समृद्धि गर्नुपर्छ। अब यो पुराना दलहरूलाई जुन चाहिँ एउटा चाहिँ विभिन्न किसिमको फाइलहरू खोलिरहेको छ, जस्तै पूर्व चाहिँ उप प्रधानमन्त्री, गृहमन्त्री, विभिन्न सचिवहरूको जुन फाइल खोलिरहेको छ, ती फाइल खोल्ला भनेर अहिले त नयाँ चाहिँ एउटा हुइम खोलिरहेको छ कि वास्तवमा। किनभने जनतालाई अब त्यहाँको अब त्यो नेताहरूले त्यो कार्यकर्तालाई ल है तिमीहरू जाऊ भनेर खटाइरहेको छ, उनीहरूले खाइपाई लागेका छन् र भोलि त्यो खाइपाई आएको कुराहरू भोलि भ्रष्टाचार चाहिँ समात्ला भनेर त्यो मान्छे हुइम फैलाएको हो वास्तविक कुरा। त्यस कारण चाहिँ अहिले चाहिँ गएको सरकारले धेरै राम्रा कुराहरू गरेका छन्। तर अब विपक्ष राजनीतिक पार्टीले के गर्न खोजिरहेको छ भने एउटा सानो पोइन्ट अथवा एउटा कुनै इखु पायो भने सबै राजनीतिहरूले अहिले चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ भ्रष्टाचार गरेका छन्, त्यसलाई चाहिँ अब समात्छ भनेर एउटा चाहिँ हामी पनि यस्तो पावर छ है, हामीले पनि यो चाहिँ यसो गऱ्यो भने यिनी सरकारलाई केही चाहिँ हामीले चाहिँ धक्का दिन सक्छ है, यसलाई टेन्सन दिन सक्छौँ अथवा यसलाई चाहिँ अप्ठ्यारो पार्न सक्छौँ, हामी पनि एकजुट छौँ र भोलि कारवाही नगरोस् भन्ने नै मनसाय मैले बुझेको छु भित्र आत्मादेखि। किनभनेदेखि अब हिजो गाडीहरूलाई तेर्साए, मलाई जहाँ सरकारले तेर्साएको जस्तो लाग्दैन। हुन त राष्ट्रपाको कुनै मान्छे
तर रासोपाकै कार्यकर्ताले लगेर मिडियाको गेट अगाडि लगेर गाडी राखियो भनेको छ।
अब त्यो त अब यस्तो हो, त राजसभाको नेताले राखोस्, चाहे एमालेको जाओस्, चाहे काङ्ग्रेस जाओस्, कुनै पनि नेताले त्यस्तो किसिमको अभद्र व्यवहार गर्छ र नचाहिने काम गर्छ र मिडियालाई चाहिँ बन्देज गर्न सक्छ भने त्यसलाई सशक्त रूपमा कार्य गर्नुपर्छ। बालुवाटारमा भाग्नुपर्ने कारण के त? प्रधानमन्त्री देशको शासन भएको मान्छे भाग्नुपर्ने कारण उसले कमजोरी गएछ, जनता गयो लायो।
सरकारले राम्रो काम गर्यो भन्दा पनि सरकारको तर्फबाट चाहिँ यस्तो भयो भनेर आलोचना मात्र भइरहेको छ। ती मतदाताहरूले पनि अहिले सडकदेखिबाट संसदमा पनि प्रतिपक्ष सत्तारूढ दलभित्रैबाट पनि आवाजहरू उठिरहेका छन् नि त, अहिले सरकारले चाहिँ गलत गर्यो भनेर।
होइन, यस्तो अब यो महसुस
यसलाई तपाईँले समर्थन गर्न मिल्छ?
समर्थन भने गलतलाई गलत हुनुपर्छ, समर्थन समर्थन गर्नुपर्छ। 40 वर्ष केही नहुने, अहिले तत्कालै यो भएन त्यो भन्ने अवस्थै छैन। मलाई जहाँ लाग्छ 5 वर्ष चलाउन दिनुपर्छ, 5 वर्ष पनि केही भएन भने अनि बल्ल विकल्प खोज्नुपर्छ क्या।
5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई नयाँ मार्गतिर लैजान्छ?
एकदम केही न केही एउटा नयाँ स्थिति नयाँ सिस्टममा चाहिँ बसाल्छ, यो चाहिँ मैले विश्वास छ। एउटा सिस्टममा चाहिँ एउटा चाहिँ मतलब यो एउटा सिस्टममा लैसकेपछि मान्छेलाई अर्को वर्ष अथवा अर्को पटक कुनै पनि त्यो चाहिँ सरकार आउँदा
सिस्टम जनतामुखी हुन्छ कि नेतामुखी भन्छन्?
त्यो त जनतामुखी हुनु पर्यो, नेतामुखी हुने भने त
अहिलेसम्म हेर्ने हो भने जनतामुखी सिस्टम आएको देख्नु भएको छ?
होइन नि। यस्तो जनतामुखी हुनलाई टाइम लाग्छ नि, टाइम केही समय त लाग्छ नि, त्यति कहाँ सहिलो हुन्छ र। त्यो त हरेक कुराको बानी व्यवहार हिजोको चाहिँ अब अदालत लेखेरहरू हिजोको कर्मचारी हिजो नियुक्ति भएका सम्पूर्ण मान्छे त हिजोको पुरानै मान्छे नि, तिनीहरूको त त्यो दिमाग त चेन्ज भएको छैन।
अहिले जसले भोट हाले ती मतदाताहरूले नै अहिले बालेन सरकारको चाहिँ विरोध गरिरहेका छन्।
हो, अहिलेको परिवेशमा अलिकति मान्छे जनमानसमा मान्छेले भ्रम फैलाइरहेको छ वास्तविक कुरा।
50 वर्ष लामो समय नेपाली काङ्ग्रेसमा रहेर राजनीति गर्दै आउनुभयो। केही समय अगाडि नेपाली काङ्ग्रेसका सभापतिले पनि भनिरहनु भएको थियो कि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ राजनीति सिक्नुपर्छ, सिक्दै पनि छौँ भनेर भन्नुभएको छ। तपाईँले चाहिँ कति सिक्नुभयो रासोपामा आएर?
धन्यवाद प्रश्नलाई, एकदम सही कुरा गर्नुभयो। अहिले नेपाली काङ्ग्रेसका सभापति गगन थापाज्यूले जुन राजसभाबाट पनि हामीले केही सिक्नुपर्छ भन्ने कुरामा जुन धारणा राख्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। वास्तविक कुराहरू उहाँले बुझेर भन्नुभएको रहेछ, किनभने उहाँ पनि लगभग युवा नेता हुनुहुन्छ र अहिलेको परिवेशमा अहिलेको जनताको माग, देशको परिस्थिति अनुसार युवाहरूले राखेको कुराहरू, नयाँ जेनेरेसन राखेको कुराहरू, नयाँ नयाँ प्रविधि, नयाँ नयाँ अब चाहिँ विकास भएको कारणले ती कुरालाई मनन गरेर हामीले पनि यो कुरा सिक्नुपर्छ है।
राजनीतिक संस्कार चाहिँ रासोपाबाटै सिक्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ।
एकदम देखिएको छ। किनभनेदेखि हिजो अब जो जो नेताहरू भए, हामी पनि लगभग 50 वर्ष अन्दाजी लगभग 50 वर्ष त्यो राजनीतिमा लाएँ। त्यतिखेर चाहिँ कस्तो भने खालि नेताहरूलाई चाकरी गर्ने, घरमा गएर जय नेपाल भन्ने, अनि चाहिँ त्यो आधारमा टिका लाएर टिकट दिने। अब गाउँमा अथवा परिवेशमा के छ र समाजमा के मागिरहेछ, कसलाई चाहिरहेछ र कस्तो किसिमको व्यवहार भइरहेछ भन्ने कुरा नेताहरूले बुझ्दैन थियो। दैला गएर दिनका दिन जय नेपाल भनेपछि टिकट पाउने त्यस्तो किसिमको प्रवृत्ति थियो। त्यो प्रवृत्ति चाहिँ मलाई जहाँ लाग्छ राम्रो होइन। त्यसकारण पनि अब अहिले चाहिँ राजसभामा त्यस्तो किसिमको प्रवृत्ति छैन। आफूले कम्पिटिसन गरेर आफूले चाहिँ खुल्ला रूपमा प्रतिस्पर्धा गरेर अब चाहिँ भाग लिनुपर्ने भएको हुनाले पक्कै पनि उहाँले भन्नुभएको कुरा ठिकै हो। राजनीति भन्ने कुराहरू केही सिक्ने पनि कुरा हो, किनभने हिजो बाबुबाजेले काङ्ग्रेस, एमाले, माओवादी भन्ने सिके, अब नयाँ पार्टी आयो, नयाँ पार्टीमा अब एजेन्डाहरू ल्याउनु पऱ्यो, नयाँ पार्टीले नयाँ नयाँ कुरा ल्याउनु पऱ्यो। अब हिजोको कुराहरू ल्याउने हो भने त हिजोको कुराहरू चाहिँ राजनीति ल्याउनु त त्यो अर्थ रहेन। त्यस कारण नयाँ पार्टीले नयाँ कुरा ल्याउनलाई केही टाइम लाग्छ र केही सिक्नुपर्छ र पुरानो नयाँ र सबैबाट सिक्नुपर्छ। देशको माग बमोजिम
अब पनि राजनीति गर्न सिक्ने भनेर राजनीतिमा प्रवेश गर्ने कि सिकेर आएर चाहिँ राजनीति गर्ने हो?
अब यस्तो हो, सिक्ने पनि र प्रवेश पनि गर्नुपर्छ, सिक्नुपर्छ, सिकाउनु पर्छ क्या। जस्तै अब गगन थापाजीले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट सिक्नुपर्छ भने किन भने त भन्दाखेरि केही नयाँ कुराहरू सिक्नुपर्छ उहाँले पनि। अब त्यस्तै पुरानो राजनीतिहरूले पनि हामीले पनि यो देशलाई कति गऱ्यौँ, के गऱ्यौँ, अब के गर्नुपर्छ भन्ने कुरा उहाँले पनि सिकाउनुपर्छ।
जनताले उपभोग गर्ने हरेक सामग्रीहरूमा चाहिँ कर दायरा बढाइएको छ, तर सरकार जनतामुखी भन्ने अनि सरकारले जनताकै रगत पसिना चाहिँ चुस्ने।
हजुर, अब यस्तो छ, अब संसारमा अब होला त्यो कर लिइसकेपछि त्यसको सुविधा पनि दिनुपर्छ। यो त मलाई जहाँसम्म लाग्छ कर लिइसकेपछि त्यही अनुसार सुविधा पनि दिनुपर्छ। अब कर नगए देशको राज्य चल्दैन, तर बढी लगायो भने त्यस्तो धेरै पर्छ लगायो त होइन, तर पनि के भने त्यो कर लिइसकेपछि त्यही अनुसारको जनतालाई सुविधा दिनुपर्छ। जस्तै तपाईँको अहिले अनलाइनबाट चाहिँ तपाईँको अब लाइसेन्स लिने, भर्ने, फर्म भर्ने, रिन्यू गर्ने भने त त्यो सुविधा हो नि त। त्यो करले नै गर्दाखेरि त्यो भएको मान्छे अब गएर त्यहाँ घन्टौँ घन्टौँ लाइन लगाएर बसेर मान्छे त त्यहाँ फाइल बोकेर क्यु बस्नु सट्टा एउटा प्रविधिले गर्दाखेरि नयाँ सिस्टमले अब अलिकति थोरै कर लिएर जनतालाई सुविधा दिन्छ भने त्यसलाई ठुलो भन्न मिल्दैन, किन जनता देश चल्ने भनेको करबाट हो। अब यसलाई पार्टीले पनि गर्न सकेन, गरेन भने अब त्यो तत्काल चाहिँ हुँदैन। तपाईँको भनेअनुसार तत्कालै हुनै सक्दैन। तत्काल चाहिँ के कहाँ हुन्छ भने कमसेकम मिनिमम भने 5 वर्ष यसको योजना के कस्तो किसिमको कार्ययोजना बनाउँछ, कस्तो किसिमको नीति लिन्छ, यसले कस्तो किसिमको चाहिँ भोलि भविष्य लिन्छ, यी कुरा नहेरिकन तत्कालै त्यो बेकारको त्यो माइती घरमा गएर कराएर कुनै हुनेवाला छैन र काम पनि छैन। मालपोत कार्यालयमा बिचौलियाहरू हटाइरहेछ, जस्तै अब विभिन्न चाहिँ भातृ सङ्गठनहरू खारिज गरिरहेछ होइन, त्यो इत्यादि कुरा त राम्रो कुरा हो नि। हिजो त्यही भातृ सङ्गठनले कति चाहिँ दबाब दिएर कामै नगरेर कर्मचारी सङ्घ संस्थाहरू छ ती जम्मै चाहिँ कस्तो दुःख दिइरहेछ, उनीहरूका अन्तर्गत सञ्चालन हुन्थ्यो, सरकार उनीहरूअनुसार सञ्चालन हुन्थ्यो। किनभने एउटा सचिव लेभल जस्तो मान्छे एउटा पिउनको सङ्गठन बनाएर पिउनले गएर वार्ता गर्थ्यो। अब पिउन र हुन त मान्छे मान्छे हो, पिउन र सचिवको त लेभलै मिल्दैन। व्यक्ति भए पनि उसको पढाइ कहाँ, सचिव पढ्न त धेरै चाहियो नि, भने त्यो लेभललाई वार्ता गरेर देश बन्छ।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ 5 दशकभन्दा लामो समय नेपाली काङ्ग्रेसमा राजनीति गरेर आउनुभएको र अहिले 2080 सालदेखिबाट नयाँ शक्ति अहिलेको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ उहाँ प्रवेश गर्नुभयो र उहाँले अहिले नयाँ शक्ति, नयाँ नेतृत्व र नयाँ देश विकासको लागि चाहिँ एजेन्डा बोकेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीले अब केही गर्छ भनेर 50 वर्ष पुरानो राजनीतिलाई त्यागेर उहाँ नयाँ शक्तिमा प्रवेश गर्नुभएको छ। आज हामी उहाँसँग नै कुराकानी गर्नेछौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको 100 दिनको जुन सरकारमा गए पछिका 100 दिनका काम कार्यलाई कसरी हेरिरहनु भएको छ र पछिल्लो समयको राजनीतिक घटनाक्रम यही बीचमा रहेर कुराकानी गर्नेछु भन्दै उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ रामप्रसाद महर्जनज्यू हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
हजुरले विगत 50 वर्ष लामो समय नेपाली काङ्ग्रेसमा रहेर राजनीति गर्दै आउनुभयो। अहिले नेपाली काङ्ग्रेसबाट पनि अब चाहिँ देश बन्दैन भनेर तपाईँ राजसभामा प्रवेश गर्नुभएको भन्ने कुरा गर्नुभयो अघि। अहिले नयाँ शक्तिमा आउँदा केही समय अगाडि नेपाली काङ्ग्रेसका सभापतिले पनि भनिरहनु भएको थियो कि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ राजनीति सिक्नुपर्छ, सिक्दै पनि छौँ भनेर भन्नुभएको छ। तपाईँले चाहिँ कति सिक्नुभयो राजसभामा आएर?
धन्यवाद प्रश्नलाई, एकदम सही कुरा गर्नुभयो। अहिले नेपाली काङ्ग्रेसका सभापति गगन थापाज्यूले जुन राजसभाबाट पनि हामीले केही सिक्नुपर्छ भन्ने कुरामा जुन धारणा राख्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। वास्तविक कुराहरू उहाँले बुझेर भन्नुभएको रहेछ, किनभने उहाँ पनि लगभग युवा नेता हुनुहुन्छ र अहिलेको परिवेशमा अहिलेको जनताको माग, देशको परिस्थिति अनुसार युवाहरूले राखेको कुराहरू, नयाँ जेनेरेसन राखेको कुरा, नयाँ नयाँ प्रविधि, नयाँ नयाँ अब चाहिँ विकास भएको कारणले ती कुरालाई मनन गरेर हामीले पनि यो कुरा सिक्नुपर्छ है भन्ने चाहिँ जहाँसम्म गगन थापाजीले भन्नुभयो, मलाई जहाँ लाग्छ त्यसै कारणले उहाँले नयाँबाट होस् अथवा पुरानो होस्, त्यस नयाँबाट पनि सिक्नुपर्छ, पुरानो पनि हामी छौँ भन्ने जस्तो यहाँ उहाँले व्यक्त गर्नुभयो। त्यस कारण उहाँलाई धेरै धन्यवाद छ।
यस राजनीतिक संस्कार चाहिँ राजसभाबाटै सिक्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ।
एकदम देखिएको छ, किनभनेदेखि हिजो अब जो जो नेताहरू भए, हामी पनि लगभग 50 वर्ष अन्दाजी लगभग 50 वर्ष त्यो राजनीतिमा लाएँ। त्यतिखेर चाहिँ कस्तो भने खालि नेताहरूलाई चाकरी गर्ने, घरमा गएर जय नेपाल भन्ने, अनि चाहिँ त्यो आधारमा टिका लाएर टिकट दिने। अब गाउँमा अथवा परिवेशमा के छ र समाजमा के मागिरहेछ, कसलाई चाहिरहेछ र कस्तो किसिमको व्यवहार भइरहेछ भन्ने कुरा नेताहरूले बुझ्दैन थियो। दैला गएर दिनका दिन जय नेपाल भनेपछि टिकट पाउने त्यस्तो किसिमको प्रविधि थियो। त्यो प्रविधि चाहिँ मलाई जहाँ लाग्छ राम्रो होइन। त्यसकारण पनि अब अहिले चाहिँ राजसभामा त्यस्तो किसिमको प्रविधि छैन। आफूले कम्पिटिसन गरेर आफूले चाहिँ खुल्ला रूपमा प्रतिस्पर्धा गरेर अब चाहिँ भाग लिनुपर्ने भएको हुनाले पक्कै पनि उहाँले भन्नुभएको कुरा ठिकै हो र नयाँबाट चाहिँ के सिक्नुपर्छ र नयाँ जान्नु पनि पर्छ, नयाँ हुनु पनि पर्छ जस्तो मलाई लाग्छ।
तर नयाँ भइरहँदाखेरि चाहिँ अलिकति सरकार पनि आलोकाचा भएको हो कि भन्ने पनि जनताले चाहिँ महसुस गरेका छन्। अहिले जसले भोट हाले ती मतदाताहरूले नै अहिले बालेन सरकारको चाहिँ विरोध गरिरहेका छन्। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
हो, अहिलेको परिवेशमा अलिकति मान्छे जनमानसमा मान्छेले भ्रम फैलाइरहेको छ वास्तविक कुरादेखि। अब मलाई जहाँसम्म कस्तो लाग्छ भने अब यो पुराना दलहरूलाई जुन चाहिँ एउटा चाहिँ विभिन्न किसिमको फाइलहरू खोलिरहेको छ, जस्तै पूर्व चाहिँ उप प्रधानमन्त्री, गृहमन्त्री, विभिन्न सचिवहरूको जुन फाइल खोलिरहेको छ, त्यसै गरी अब धेरै मान्छेहरू, धेरै नेताहरूले धेरै कुराहरू भ्रष्टाचार गरेका छन्। विभिन्न नेताहरू विभिन्न पार्टीमा लागेर चाकरी गरेको भएर आफ्नो चाहिँ स्वार्थ पुरा गरेर पार्टीमा लागेका ती फाइल खोल्ला भनेर अहिले त नयाँ चाहिँ एउटा हुइम खुलाएको छ कि वास्तवमा। किनभने जनतालाई अब त्यहाँको अब त्यो नेताहरूले त्यो कार्यकर्तालाई ल है तिमीहरू जाऊ भनेर खटाइरहेको छ, उनीहरूले खाइपाई लागेका छन् र भोलि त्यो खाइपाई आएको कुराहरू भोलि भ्रष्टाचार चाहिँ समात्ला भनेर त्यो मान्छे हुइम फैलाएको हो वास्तविक कुरा। त्यस कारण चाहिँ अहिले चाहिँ गएको सरकारले धेरै राम्रा कुराहरू गरेका छन् होला। अब कमी कमजोरी अब भर्खर आलोकाज छन्, धेरै सिक्नु पनि पर्नेछ, कतिपय कुरा सिक्नुपर्छ, त्यो वास्तविक कुरा पनि हो। र
हामीले हेर्ने हो भने त अहिले राजसभामा सबै राजनीति गरेका भन्दा पनि राजनीतिबाट बाहिरी फिल्डमा भएका बढी नेताहरू चाहिँ अहिले सरकारमा देखिरहेका छौँ हामीले।
हजुर हजुर।
तर यसले पनि अलिकति सरकारलाई चाहिँ धक्का दिएको छ कि भन्ने पनि अलिकति जनताहरूले महसुस गरिरहेका छन् नि।
अब यस्तो, अब यो राजनीति भन्ने कुराहरू केही सिक्ने पनि कुरा हो, किनभने हिजो बाबुबाजेले काङ्ग्रेस, एमाले, माओवादी भन्ने सिके, अब नयाँ पार्टी आयो, नयाँ पार्टीमा अब एजेन्डाहरू ल्याउनु पऱ्यो, नयाँ पार्टीले नयाँ नयाँ कुरा ल्याउनु पऱ्यो। अब हिजोको कुराहरू ल्याउने हो भने त हिजोको कुरा चाहिँ राजनीति ल्याउनु त त्यो अर्थ रहेन। त्यस कारण नयाँ पार्टीले नयाँ कुरा ल्याउनलाई केही टाइम लाग्छ र केही सिक्नुपर्छ र पुरानो नयाँ र सबैबाट सिक्नुपर्छ देशको माग बमोजिम।
अब पनि राजनीति गर्न सिक्ने भनेर राजनीतिमा प्रवेश गर्ने कि सिकेर आएर चाहिँ राजनीति गर्ने हो?
अब यस्तो हो, सिक्ने पनि र प्रवेश पनि गर्नुपर्छ, सिक्नुपर्छ, सिकाउनु पनि पर्छ क्या। जस्तै अब गगन थापाजीले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट सिक्नुपर्छ भने किन भने त भन्दाखेरि केही नयाँ कुराहरू सिक्नु पनि पर्छ उहाँले पनि। अब त्यस्तै पुरानो राजनीतिहरूले पनि हामीले पनि यो देशलाई कति गऱ्यौँ, के गऱ्यौँ, अब के गर्नुपर्छ भन्ने कुरा उहाँले पनि सिकाउनुपर्छ, मलाई जस्तो लाग्छ।
अब सिक्ने र सिकाउने कुरा गरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले हेर्ने हो भनेदेखि सुकुम्बासीहरूलाई सुकुम्बासीबाट बस्ती निकालेर अहिले जुन होल्डिङ सेन्टरमा राखिएको थियो, त्यो होल्डिङ सेन्टरको अवस्था देख्दा पनि बालेन सरकारले चाहिँ कतिको काम चाहिँ राम्रो गरिरहेको छ भन्ने पनि त्यहाँबाट प्रष्ट देखियो भनेर आलोचना भइरहेको छ।
होइन, यस्तो के अब 40औं वर्ष चाहिँ एउटा राजनीतिकरण गरेर एउटा चाहिँ भोटको चाहिँ ब्याङ्क बनाएर बसेको थियो। अब वास्तविक चाहिँ सुकुम्बासी के हो त भन्ने कुरा जुन बालेन सरकारले जुन डोजर ल्याएर हटाइयो, तिनीहरूलाई होल्डिङ सेन्टर रहेको छ। अब कतिपय त्यहाँ कमी कमजोरी भएको होला, त्यो होइन भन्न सक्दैन, मिडियामा हामीले देखेको पनि छौँ र कतिपय खुसी पनि छन्। तर अब त्यो हिजो गएको कुरालाई सुधारेर अहिले नयाँ सिस्टमले नयाँ उहाँले पैसा अथवा महिनाको दिने खानेकुरादेखि लिएर सबै कुरा अब हिजो अस्ति 2-4 दिन अलिकति मैले त्यो सुनेँ, तर अहिले आएर चाहिँ सबैले सुविधाहरू दिएको छ। र भोलि चाहिँ अब भटाभट मलाई जहाँ लाग्छ अब तपाईँको पूर्जा पनि बाँड्न थालिरहेको हामीले मिडियामा हेरेका छौँ। अब मलाई जहाँ लाग्छ केही समयपछि, केही दिनपछि पक्कै पनि उहाँहरूको एउटा चाहिँ थायी एउटा व्यवस्था हुन्छ भन्ने मलाई लाग्छ र गर्छ पनि र गर्नु पनि पर्छ।
अब त्यो सँगसँगै दुई तिनवटा घटनाहरू यो सरकार आइकन भइसकेका छन्। हामीले प्रेम नेपालीको घटना हेर्ने हो भनेर अहिलेको गणेश नेपालीको घटना हेर्ने हो भने अलिकति फरक, तर शैली एउटै देखिएको छ। गणेश नेपालीको घटनालाई लिएर चाहिँ राजनीतिकरण गरिँदैछ नि।
मैले अहिले तपाईँलाई भने यो वास्तवमा चाहिँ अब दुर्भाग्य हो, उहाँको चाहिँ यो हुनु नपर्ने कुरा हो। उहाँलाई चाहिँ धेरै भावपूर्ण श्रद्धाञ्जली छ, उहाँलाई चाहिँ त्यो गर्नु नहुने त्यो सानो कुरा लिएर आफ्नो जीवन त्याग्नु चाहिँ नहुने हो। तर अब विपक्ष राजनीति पार्टीले के गर्न खोजिरहेको छ भने एउटा सानो पोइन्ट अथवा एउटा कुनै इखु पायो भने सबै राजनीतिहरूले अहिले चाहिँ राजनीति पार्टीहरूले चाहिँ भ्रष्टाचार गरेका छन्, त्यसलाई चाहिँ अब समात्छ भनेर एउटा चाहिँ हामी पनि यस्तो पावर छ है, हामीले पनि यो चाहिँ यसो गऱ्यो भने यिनी सरकारलाई केही चाहिँ हामीले चाहिँ धक्का दिन सक्छ है, यसलाई टेन्सन दिन सक्छौँ अथवा यसलाई चाहिँ अप्ठ्यारो पार्न सक्छौँ, हामी पनि एकजुट छौँ र भोलि कारवाही नगरोस् भन्ने नै मनसाय मैले बुझेको छु भित्र आत्मादेखि। किनभनेदेखि अब हिजो गाडीहरूलाई तेर्साए, मलाई जहाँ सरकारले तेर्साएको जस्तो लाग्दैन, हुन त राष्ट्रपाको कुनै मान्छे
तर रासोपाकै कार्यकर्ताले लगेर मिडियाको गेट अगाडि लगेर गाडी राखियो भनेको छ।
अब त्यो त अब यस्तो हो, त राजसभाको नेताले राखोस्, चाहे एमालेको जाओस् चाहे काङ्ग्रेस जाओस्, कुनै पनि नेताले त्यस्तो किसिमको अभद्र व्यवहार गर्छ र नचाहिने काम गर्छ र मिडियालाई चाहिँ बन्देज गर्न छ भने त्यसलाई सशक्त रूपमा कार्य गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ राजसभाका नेताले वक्तव्य पनि दिइसकेको छ, त्यस्ताले चाहिँ छोड्नु हुँदैन भनिएको छ। त्यसकारण राजसभाले यो मेरो पार्टी तेरो पार्टी भन्ने चाहिँ मलाई जहाँ लाग्छ हिजो किन 15-16 दिनमा मन्त्री निकाले होइन, त्यस्ता किसिमको निकाल्ने मान्छेले अब एउटा चाहिँ मिडियालाई एउटा स्वतन्त्र रूपमा चलेको मिडियालाई बन्देज गराउन खोज्यो भने त राजसभाले पक्कै बाँकी राख्छ, पक्कै यसको छानबिन भइरहेछ र यसको कारवाही हुन्छ भन्ने मलाई लाग्छ।
कारबाही कहिले चाहिँ हुन्छ त अब?
अब यसको प्रोसेस चलिरहेको छ, छानबिन भइरहेछ, त्यो त अब सम्बन्धित निकायले गरिरहेछ नि त, भइहाल्छ नि त्यो त।
तर एकपछि अर्को, अर्कोपछि अर्को घटना क्रम चाहिँ दिन प्रतिदिन बढिरहेको छ। सरकारले राम्रो काम गर्यो भन्दा पनि सरकारको तर्फबाट चाहिँ यस्तो भयो भनेर आलोचना मात्र भइरहेको छ। ती मतदाताहरूले पनि अहिले सडकदेखिबाट संसदमा पनि प्रतिपक्ष सत्तारूढ दलभित्रैबाट पनि आवाजहरू उठिरहेका छन् नि त, अहिले सरकारले चाहिँ गलत गर्यो भनेर।
होइन, यस्तो अब यो महसुस
यसलाई तपाईँले समर्थन गर्न मिल्छ?
समर्थन भने गलतलाई गलत हुनुपर्छ, समर्थन समर्थन गर्नुपर्छ। सबै कुरा गलत भयो भने पनि मिल्दैन, केही कमी कमी चाहिँ भएको हुनसक्ला। अब कुनै व्यक्तिगत कतै गएर हाम फाल्छ भने सरकार दोष त हुँदैन होला। त्यसलाई चाहिँ अब जस्तै अब हिजो गणेश नेपाली जुन आत्महत्या गर्दाखेरि त्यहाँ त नगर प्रहरी समात्यो, त्यतिखेरसम्म त्यो नगर प्रहरीले चाहिँ विवाद भइसकेपछि त्यहाँ पेट्रोल खन्नेले त्यहाँको नगर प्रहरी के हेरेर बस्यो होइन, त्यहाँको स्थानीय मान्छे के हेरेर बस्यो भने त्यो त छन्, त्यहाँ धेरै कुराहरू छन् त, ती कुराहरू बुझेका छन् मान्छे। अब मिडियामा आएको कुरालाई लै लै लाएर मान्छे लगाइरहेछन्। अब मैले अहिले भने अन्तिम पोइन्ट भनेको यो भ्रष्टाचारी हामी सबैले फाइल खुल्छ, हामीले कारवाही गर्छ, भोलि कारवाही गरेर हामीले पर्छ भने यो एउटा चाहिँ हुइङ फैलाएर मान्छेले चाहिँ बालेन सरकार दबाब दिएको हो। मैले भित्र आत्मा त्यो भन्छ र वास्तविक कुरा पनि त्यो हो क्या मैले देखाएको त।
अहिले हेर्नुहोस् न, सिंहदरबारको गेट अगाडि गएर धरना बस्ने क्रम पनि बढिरहेको छ, तर सरकार चुप छ। यसमा त सरकार चुकेको हो नि।
होइन, यस्तो अब प्रजातन्त्रमा तपाईँको विरोध गर्न पाइहाल्छ होइन, के विरोध गर्न नपर्ने भन्ने कुरै आउँदैन। ल मानौँ भोलि चाहिँ बालेन सरकारले राजीनामा दियो भने पनि आइरहेछ, ल भोलि राजीनामा दिएर अब कसले चलाउँछ सरकार? अनि 40 वर्ष चाहिँ केही नगर्ने सरकारले, अनि 40 वर्षसम्म केही नगर्ने चाहिँ पार्टीहरूले अनि कसलाई दिन्छ सरकार, कसले चलाउँछ अब भोलि मानौँ ल इक्जाम्पल छोडेर, अब छोडेर के विकल्प के छ त भने यसले त भर्खर काम गर्दैछ बाबा, 3 महिना भर्खर पुरै भएछ, केही न केही काम नयाँ नयाँ कुरा काम भइरहेछ नि त, मान्छे जनताले महसुस गरिरहेछ। जस्तै 182 सिट चाहिँ 2/3 जस्तो ल्याइसक्यो सरकारले, चुपो लाएर चाहिँ हाम्रो मान्यहरू बसिरहेको छन् हो, एक दुईवटाले अब चाहिँ 74 90 केही कुरा भन्नु नै पर्छ, चुप लाएर राख्नु पनि कुरा आएन। तर भोलि 182 सिट जनताले जुन भोट दिनु 50-55 लाख, त्यो मान्छे ऊ चाहिँ बाहिर निस्क्यो भने के होला त? त्यो कुराहरू खोइ मान्छेले बुझेको होइन। अब दुई चारवटा चाहिँ पार्टीले दुई चारवटा चाहिँ दुई चार सिट ल्याएको पार्टीले 2-4 हजार मान्छे 200-400 मान्छे कराउँदैमा राजीनामा दिनु त होइन। अब त्यो त प्रजातन्त्रमा डेमोक्रेसीमा विरोध गर्न पाइन्छ, जान्छन् आउँछन्, त्यो ठुलो कुरा
तर विरोध गर्ने पनि त ठाउँ हुन्छ, सिंहदरबार अगाडि नै गएर गर्नुपर्ने। यो त हेर्दाखेरि त बालेन सरकार साँच्चै नै शिर निहुराएरै बसेको हो कि भन्ने पनि अलिकति त्यो जनतातिर चाहिँ त्यस्तो सन्देश गइरहेको छ।
होइन। होइन होइन होइन, त्यस्तो किसिमको निहुरिनु पर्ने काम पनि गरेको छैन बालेनले, त्यस्तो बोलेको पनि छैन। अब ऊ चाहिँ चुप लाएर काम गर्ने मान्छे हो, अरू जस्तो फाटफाट बोल्नु पनि आवश्यक छैन। काम भटाभट भइरहेछ। अब सिंहदरबार जाला भोलि चाहिँ, अब चाहिँ के अरे अदालत जाला भोलि, अब बालुवाटार जाला, त्यो त उनीहरूको अधिकार हो, जाने अधिकार छ, जान्छन्, विरोध गर्छन् र कतिपय कुराहरू गलत छ भने त्यसलाई सच्याउनु पनि पर्छ।
अघिल्लो सरकार विरुद्ध जनताहरू आफै नेफो किड्स, नेफो बिबी अन्धेघर भनेर नै आन्दोलन गरिरहेका थिए। त्यो गर्दा गर्दै 23को घटनाक्रमले गर्दा 24मा चाहिँ सिंहदरबारै चल्यो। त्यस्तै खालको गतिविधि पनि अब दोहोरिने हो कि भन्ने चाहिँ चिन्तामा पनि छन् कतिपय समर्थकहरू।
होइन, त्यो हुनै सक्दैन, किनभने त्यतिखेर सरकारी कमजोरी हो नि। जसको हातमा सत्ता छ, जसको हातमा सेना छ, जसको हातमा चाहिँ पावर छ, सम्पूर्ण देशको शक्ति चाहिँ प्रधानमन्त्री देशको राष्ट्रपति हातमा छ भने त्यही राष्ट्रपतिको भवन जल्दाखेरि, सिंहदरबार जल्दाखेरि, बालुवाटार जल्दाखेरि अनि अदालत जल्दा के हेरेर बस्यो त्यो सुरक्षा गर्नुपर्ने। जस्तो अहिले माने सिंहदरबार तपाईँले गेटमा जानु भने 5-7 जना मान्छे बन्दुक लिएर बसिरहेको छ, को छिर्ने त्यहाँ? छिर्न सक्ने ताकत छ र? त्यो त प्रधानमन्त्री कमजोरी हो नि। प्रधानमन्त्रीले चाहिँ अथवा चाहिँ आदेश दिएको भए ल छिर्न दिएको दुई चारजना बन्दुक ताकेको भए त्यहाँ कोही छिर्ने अधिकार छ? छिर्न सक्छ? त्यो जम्मै के हो भने त्यो गएको सरकारले चाहिँ उनीहरूको हात हो, यो वास्तवमा उनीहरूको हात हो, उनीहरूको कमजोर
तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सिंहदरबार छिर्न चाहिँ छोडिदिए जनतालाई।
एकदम एकदम छोडेन। अब कसले जसोमा त अब देशको शासन हातमा छ, शासन के अरे आर्मीदेखि पुलिसदेखि प्रहरी जम्मै शासन हातमा छ, अनि कसले छिर्नु दिँदैन त्यहाँ? उसले छिर्न नदिएको भए, उसले रोकेको भए रोक्न सक्दैन, कसले छिर्नु दिएको त्यो सबै थाहा भएको कुरा नि त। त्यो सबै जलाएको भन्ने मात्रै अब गऱ्यो, सबै उनीहरूको कमजोरी हो। उसले छिर्न नदिएको भए अब भइहाल्छ, सकिहाल्थ्यो नि होइन। अब त्यो बालुवाटारमा भाग्नुपर्ने कारण के त? प्रधानमन्त्री देशको शासन भएको मान्छे भाग्नुपर्ने कारण उसले कमजोरी गएछ, जनता गयो लायो सिद्धि गयो।
अब आर्थिक वर्ष सुरु हुँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टी जनतामुखी छ भनेर भनिरहेका छन्, तर अब आज 1 गते आजकै दिनदेखिबाट चाहिँ नयाँ कर लागू हुँदैछ।
हजुर
यसमा पनि विद्युतमा छ, खाद्यान्नमा छ, हरेक जनताले उपभोग गर्ने हरेक सामग्रीहरूमा चाहिँ कर दायरा बढाइएको छ।
हजुर।
तर सरकार जनतामुखी भन्ने अनि सरकारले जनताकै रगत पसिना चाहिँ चुस्ने।
अब यस्तो छ, अब संसारमा अब होला त्यो कर लिइसकेपछि त्यसको सुविधा पनि दिनुपर्छ, यो त मलाई जहाँसम्म लाग्छ कर लिइसकेपछि त्यही अनुसार सुविधा पनि दिनुपर्छ। अब कर नगए देशको राज्य चल्दैन, तर बढी लगायो भन्दा त्यस्तो धेरै पर्छ लगायो त होइन, तर पनि के भने त्यो कर लिइसकेपछि त्यही अनुसारको जनतालाई सुविधा दिनु पऱ्यो। जस्तै तपाईँको अहिले अनलाइनबाट चाहिँ तपाईँको अब लाइसेन्स लिने, भर्ने, फर्म भर्ने, रिन्यू गर्ने भने त त्यो सुविधा हो नि त। त्यो करले नै गर्दाखेरि त्यो भएको मान्छे अगाडि त्यहाँ घन्टौँ घन्टौँ लाइन लगाएर बसेर मान्छे त त्यहाँ फाइल बोकेर क्यु बस्नु सट्टा एउटा प्रविधिले गर्दाखेरि नयाँ सिस्टम ल्यायो। अब अलिकति थोरै कर लिएर जनतालाई सुविधा दिन्छ भने त्यसलाई ठुलो भन्न मिल्दैन, किन जनता देश चल्ने भनेको करबाट हो। त कर पनि लिनुपर्छ, त्यो कर अनुसार सुविधा पनि दिनुपर्छ। मेरो चाहिँ सिद्धान्त त्यो हो।
तर जनतालाई यो त सही भएन नि त, विद्युतमै पैसा असुल गरिरहेको छ।
अब यस्तो विद्युत पनि एकदम थोरैभन्दा थोरै चाहिँ लगाएको छ ट्याक्स, त मलाई जहाँ लाग्छ थोरै लगाएको छ। त्यो विद्युतलाई उत्पादन गर्न, त्यो विद्युतलाई चाहिँ सुदृढ गर्न, त्यो विद्युतलाई चाहिँ अब घर घर चाहिँ इन्डोर्सको त्यो चुलो बनाउनको लागि त अहिले चाहिँ तपाईँको पावर पुग्दैन, त्यसलाई त अब खम्बाहरू ल्याउनु पर्ला, विभिन्न ट्रान्समिटर ल्याउनु पर्ला, त पैसा त चाहियो नि। भोलि त्यही अनुसारको मैले अहिले भने सुविधा पनि दिनु पऱ्यो र कर पनि लिनु पऱ्यो। जस्तै विदेशमा चाहिँ हरेक कुरामा ट्याक्स लगाएको छ, हरेक कुरामा सुविधा पनि दिइरहेछ होइन। जस्तै बाटोघाटोमा पनि तपाईँको अहिले अब अहिले भनिरहेको छ नि यो विभिन्न किसिमको यो ट्याक्स लगायो अथवा विभिन्न किसिमको यो के ट्राफिकको नियम अनुसार लगायो, त्यो अनुसार सुविधा पनि दिनु पऱ्यो होइन। जस्तै बाटो खाल्टो हुनु भएन, बाटोको बत्ती हुनु पऱ्यो होइन, सबै कुरा सुविधा हो। ट्याक्स लिएर कुन ठुलो कुरा, जनतालाई सुविधा दिने, त्यही जनताबाट पैसा दिने, त्यही जनताको लागि सुविधा दिने, त्यो ठुलो कुरा के होला र?
यी सबै कुराहरू गरिरहँदाखेरि चाहिँ हजुरलाई 100 दिनको जुन सरकारको कामको चाहिँ सार्वजनिक पनि भइसकेको छ होइन, के छ यो 100 दिनको कार्य हेर्दाखेरि चाहिँ बालेन सरकार अब कसरी अगाडि बढ्ला?
हजुर। अब यस्तो, अब 100 दिनमा त सबै कुरा पुरा हुँदैन, अब कतिपय कुराहरू पुरा भएकै छ होइन, नभएको छैन। मैले अहिले भने सुकुम्बासीको त एउटा व्यवस्थित हुन लागिरहेछ। त्यसपछि अब लाइसेन्सको बारेमा त्यत्रो गाह्रो छ, त्यत्रो गाह्रो छ, लाइसेन्सको व्यवस्था हुँदैछ। अब जस्तै अब के अरे मालपोत कार्यालयमा बिचौलियाहरू हटाइरहेछ, जस्तै अब विभिन्न चाहिँ भातृ सङ्गठनहरू खारेज गरिरहेछ होइन, त्यो इत्यादि कुरा त राम्रो कुरा हो नि। हिजो त्यही भातृ सङ्गठनले कति चाहिँ दबाब दिएर कामै नगरेर कर्मचारी सङ्घ संस्थाहरू छ ती जम्मै चाहिँ कस्तो दुःख दिइरहेको छ, उनीहरूका अन्तर्गत सञ्चालन हुन्थ्यो, सरकार उनीहरूअनुसार सञ्चालन हुन्थ्यो। किनभने एउटा सचिव लेभल जस्तो मान्छे एउटा पिउनको सङ्गठन बनाएर पिउनले गएर वार्ता गर्थ्यो। अब पिउन र हुन त मान्छे मान्छे हो, पिउन र सचिवको त लेभलै मिल्दैन। व्यक्ति भए पनि उसको पढाइ कहाँ, सचिव पढ्न त धेरै चाहियो नि, भने त्यो लेभललाई वार्ता गरेर देश बन्छ। त्यस कारण त्यस्ता यिनीहरूले खारेज गरे। धेरै कुराहरू नयाँ नयाँ कुराहरू आइरहेछ, नयाँ नयाँ कुरा सुविधा आइरहेछ। अब त्यो त बिस्तारै हुनै जाने कुरा भन्नासाथ जाडोको छडी हो र 40 वर्ष केही नहुने, अहिले तत्कालै यो भएन त्यो भन्ने अवस्थै छैन। मलाई जहाँ लाग्छ 5 वर्ष चलाउन दिनुपर्छ, 5 वर्ष पनि केही भएन भने अनि बल्ल विकल्प खोज्नुपर्छ क्या।
5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई नयाँ मार्गतिर लैजान्छ?
एकदम केही न केही एउटा नयाँ स्थिति नयाँ सिस्टममा चाहिँ बसाल्छ, यो चाहिँ मेरो विश्वास छ। एउटा सिस्टममा चाहिँ एउटा चाहिँ मतलब एउटा सिस्टममा लैसकेपछि मान्छेलाई अर्को वर्ष अथवा अर्को पटक कुनै पनि चाहिँ सरकार आउँदा
सिस्टम जनतामुखी हुन्छ कि नेतामुखी भन्छन्?
त्यो त जनतामुखी हुनु पर्यो, नेतामुखी हुने भने त होइन नि।
अहिलेसम्म हेर्ने हो भने जनतामुखी सिस्टम आएको देख्नु भएको छ?
यस्तो जनतामुखी हुनलाई टाइम लाग्छ नि, टाइम केही समय त लाग्छ नि, त्यति कहाँ सहिलो हुन्छ र? त्यो त हरेक कुराको बानी व्यवहार हिजोको चाहिँ अब अदालत लेखेरहरू हिजोको कर्मचारी हिजो नियुक्ति भएका सम्पूर्ण मान्छे त हिजोको पुरानै मान्छे नि, तिनीहरूको त त्यो दिमाग त चेन्ज भएको छैन। उनीहरू सकभर
तर सरकारले त करारमा रहेका नियुक्ति भएका कर्मचारीहरूलाई अहिले त निकाल्ने निर्णयलाई फेरि फिर्ता लिएको छ नि।
फेरि लिइसक्यो, त्यो त हिजो लिइसक्यो, त्यो त लिइसक्यो। त्यो त अब किनभने अब सकभर अब किन गर्ने भन्ने कुरा भयो त्यो अब मान्छे चाहिएको हुन्छ अर्को नियुक्ति भन्दा त्यसलाई करारलाई त्यसैलाई चाहिँ अहिले चाहिँ सुविधा दिएर
यसले गर्दा कतिको प्रभाव पर्छ सरकारको कामलाई?
अब यस्तो अब मान्छे चाहिएकै छ होइन। अब किन हिजो चाहिँ विभिन्न वितिथिबाट भर्ना गरेका मान्छे निकाल्न खोजेको, तर अहिले चाहिँ के हो भने धेरै मान्छेहरूको चाहिँ आवाज के उठ्यो, यस्तो निकाल्नु हुँदैन, यी पनि आखिर मान्छे हुन्, यिनीहरू पनि अब सेवा गरिरहेको छ, यिनीहरूलाई मौका दिनुपर्छ भनेर यिनीहरूले चाहिँ मौका दिएको, अब केही त्यसलाई पनि केही सुधार लैजाला पछि।
के भन्न चाहनुहुन्छ सरकारलाई अझै अगाडि बढ्नको लागि चाहिँ हजुरको सल्लाह सुझाव के छ?
अब यस्तो, अब मैले अहिले भने एउटा नीति बनाएर जानुपर्छ सरकारले होइन, नीति नबनाइकन देश चल्दैन र देशमा समृद्धि, सुख, शान्ति र आउने भावी पुस्ताहरूलाई चाहिँ एउटा नयाँ नेपाल, एउटा चाहिँ नयाँ प्रवृत्ति, नयाँ चाहिँ नेपाल होस् र भोलि चाहिँ रोजगार यही देशमा पाओस्, यहाँका युवाहरू दिनका दिन बाहिर गइरहेछ ती युवाहरूलाई पनि यहीँ रोजगार पाओस्, यही ठाउँमा फ्याक्ट्रीहरू खोलोस्, यहीँ हाम्रो देशको स्वदेशको विभिन्न चाहिँ भनौँ अब एक घन्टामा तपाईँको एकदम गर्मी हुने ठाउँ पुग्छौँ, एक घन्टामा एकदम जाडो हुने ठाउँ, त्यस्तो एउटा हाम्रो भौगोलिक भएको देश है। यो हिमाल पहाड तराई जुन एउटा चाहिँ हाम्रो देश सुन्दर देश छ, यो देशलाई चाहिँ एकदम सुदृढ गरेर चाहिँ एउटा चाहिँ सुशासन दिन सकोस् र यही भन्न चाहन्छु म राष्ट्रसभालाई।
अब तपाईँको चाहिँ कार्ययोजना कसरी अगाडि बढ्नेछ? अब नजिकिँदैछ स्थानीय निर्वाचन पनि, तपाईँ त्यसमा पनि सहभागी हुनुहुन्छ कि हुनुहुन्न, या कुनै पदमा बसेर अगाडि बढ्ने योजना छ कि के छ?
अब यस्तो मेरो व्यक्तिगत धारणा हो भने अब म पनि राष्ट्रसभा लागेको लगभग 3 वर्ष नै पुरा भयो भने हुन्छ। अब मेरो धारणा पनि हिजो चाहिँ अब केन्द्रीय महाधिवेशन भयो, जिल्ला अधिवेशन भयो, प्रदेश अधिवेशन भयो, त्यसमा चाहिँ मैले खास भाग लिइनँ। अब मेरो पनि इच्छा चाहिँ अब किन भोलि यो देशको जनताको अथवा आफ्नो भेगको आफ्नो क्षेत्रको एउटा चाहिँ हिजो पनि म 40-50 वर्ष चाहिँ समाजसेवा भएको नाताले अब मेरो त्यो एउटा चाहिँ भने व्यवहारिकमा पनि अथवा चाहिँ मेरो गुण पनि भनौँ एउटा समाजसेवा गर्ने आस्था छ। त्यसकारण भोलि स्थानीय चुनावमा भाग लिने मेरो पनि मनसाय छ। हेरौँ टिकट के पाइन्छ पाइँदैन, त्यसपछि त्यो कुरा गर्ने कुरा। अहिले मैले इच्छा आफ्नो छ, इच्छा भएर सबै कुरा मिल्नुपर्छ र जनताले पनि पताउनुपर्छ। माथिबाट त्यहीँ टिकट दिने ठाउँबाट सम्बन्ध निकाले विश्वास हुनुपऱ्यो, तब मैले टिकट पाउँछु। अब लड्छु भन्दैमा लड्नु पनि पाइने कुरा होइन।
योजना चाहिँ के कस्तो बनाइरहनु भएको छ, खाका कसरी तयार गर्नुभएको छ?
योजना त अब यस्तो हामी एउटा गाउँबाट हुर्केको किसानको बच्चा हो म पनि। मैले पनि कृषि प्रधान देशमा कृषि काम गर्ने मान्छे, मैले पनि लगभग 15-16 वर्ष मैले पनि अब खेती किसानी गरेर गोरु जोतेर एउटा कृषिमै मैले 2 वर्ष एग्रिकल्चर पढेको मान्छे हो। मैले चाहिँ एउटा किसानलाई चाहिँ खेतीपातीमा मल कुन कुन मल चाहिन्छ, म्युरेट पोटास भने के हो, नाइट्रोजन भने के हो, अल्मुनियम सल्फेट भने के हो इत्यादि हो, त्यो मलले के के काम गर्छ भन्ने कुरा त्यो पनि मलाई थाहा। त्यस कारण हाम्रो एउटा भेगको लागि नै एउटा चाहिँ किसानहरूलाई चाहिँ समयमा बिउ बिजन ल्याएर त्यहाँका चाहिँ किसानहरूलाई चाहिँ सुविधा दिएर त्यहाँका चाहिँ कर्मचारीलाई चाहिँ विभिन्न प्रविधिमा चाहिँ जुटाएर त्यहाँको पुल पुलेसा, अब मैले त्यहाँ माथि एउटा पुल पनि मेरो नेतृत्वमा बनाएको, चन्दा उठाएर पुल बनाएको छु मैले आफूले, मेरो नेतृत्वमा आफूले चन्दा उठाएर मेरो नेतृत्वमा पुल बनाएको छु।
आफैले?
त्यो पुलबाट 3टा गाडी हिँड्छ अहिले पनि। अहिले त्यही दुःख गरेर धेरै मैले 3-4 वर्ष लगाएर ढ्वाङ थापेर बाटो बाटोमा मागेर 24 लाख 35 लाख 35 हजार बनाएको पुल शिलान्यास खुमबहादुर जुन स्वर्गीय हुनुभयो उहाँबाट शिलान्यास भएको थियो। अहिले त्यसको उद्घाटन हुन सकेको छैन, त्यो जरुङको पुल हो। त्यसपछि मैले अरू घाट बनाएँ, मेरो नेतृत्वमा घाट बनाएँ। त्यहाँ पनि धेरै ठाउँमा मेरो चाहिँ मुख हेरेर धेरै साथीले सहयोग गरेर त्यहाँ पनि घाटमा एउटा नेवारको ठुलो एउटा लगभग 57 लाख जति खर्च भयो, त्यहाँ एउटा पुल घाट बनाइयो। अब विभिन्न किसिमको सामाजिक सेवामा सङ्घ संस्था रहेर विभिन्न चाहिँ भनौँ न गरिब दिन दुखी देखेर लगभग धेरै जिल्लामा म एउटा चाहिँ यो अहिले समुन्नत नेपाल महिला मञ्चमा पनि छु। त्यसपछि गएर तपाईँको अहिले म तारकेश्वर नगर चेम्बरको पनि अध्यक्ष हुँ र त्यसै गरी अब विभिन्न सङ्घ संस्थामा रहेर मैले अहिले तारकेश्वर सेवा समाजको वरिष्ठ उपाध्यक्ष पनि छु। अब धेरै संस्था रहेर म धेरै समाजसेवा काम गरेँ। म अब चुप्ला त बस्न सकिनँ, उमेर भए पनि आखिर मेरो मन चाहे त किन एउटा समाजलाई उत्थान गर्ने, समाजलाई एउटा चाहिँ जागरुक गर्ने, समाजलाई चाहिँ चेतना गर्ने, समाजलाई विकास गर्ने, समाजलाई चाहिँ एउटा चाहिँ भनौँ न प्रविधिमा ल्याएर चाहिँ एउटा नयाँ नयाँ कुरा सोच ल्याउने त्यस्तो कुराहरूलाई मैले लागिरहेको छु र लाग्ने पनि छु।
अब के छ हजुरको जनताहरूलाई सल्लाह सुझाव के छ हैन? उहाँहरू त एकदमै नयाँ सरकारप्रति आशा बोकेर उहाँहरूले भोट दिनुभएको थियो, तर अलिकति जनतामुखी भएन कि भनेर उहाँहरू पनि निराशा हुनु भइरहेको छ हैन। हामीले कतिपय ठाउँहरूमा भोट दिएकै व्यक्तिले विरोध गरिरहेको पनि पाएका छौँ। उहाँहरूलाई हजुरको सल्लाह सुझाव के छ?
अब यस्तो छ, अब मैले अहिले भने अब पुरानो रोग छ, त्यो पुरानो रोगलाई तुरुन्तै हटाउन चाहिँ सकिँदैन। यसलाई बिस्तारै बिस्तारै मान्छेले परिवर्तन गर्न ल्याइरहेको छ। नयाँ नयाँ प्रविधि, नयाँ नयाँ सिस्टममा, नयाँ नयाँमा गयो भने बल्ल विकास, बल्ल मान्छेले बुझ्न थाल्छ। अब एकैचोटि यसलाई उलट पुलट हिजो चाहिँ एउटा चाहिँ भनौँ न अब त्यो दाग लागेको चिजलाई एकैचोटि परिवर्तन त कहाँ सकिन्छ र? यो त किनभने अब सरकारले चाहिँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशमा केही गर्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ र यो 5 वर्ष यसलाई चाहिँ सहयोग गरेर चाहिँ सबैले सहयोग गर्नुपर्छ र त्यो सहयोग गऱ्यो भने पक्कै देश विकास हुन्छ। अब विरोधको लागि विरोध गर्नु त अब त्यो गलत कुरा हो। अब प्रजातन्त्र गर्न पाइन्छ तर सही कुरामा विरोध गर्नु पऱ्यो, नचाहिने कुरा विरोध गर्नु छैन। मेरो भनाइ के हो भने 30-40 वर्ष केही नगर्ने, अहिले त 3 महिना 3 महिना यो गर त्यो गर यो भएन भने चाहिँ मलाई जहाँ लाग्छ यसलाई 5 वर्ष हेर्नै पर्छ क्या, तब त्यसको चाहिँ रिजल्ट आएर त्यसपछिको मान्छेले अनि बल्ल विकल्प है यसले गर्न सकेन भन्ने कुरा। अब 3 महिना के जादु हो र? घरको चाहिँ भात पकाउनलाई त कति टाइम लाग्छ, घरको व्यवहार एउटा परिवार मिलाउन त कति गाह्रो छ भने यहाँभन्दा विभिन्न दल अथवा विभिन्न दलका चाहिँ मान्छेले विरोध गर्दैमा कहाँ हुन्छ। अब फेरि अरू कुरा, अब युवा नेताहरू भर्खर चाहिँ नयाँ नयाँ मान्छे आइरहेछ, विभिन्न क्षेत्रमा कतिपय कुरा सिक्नुपर्ने कुरा हुन्छ, कतिपय सुझाव लिनुपर्ने हुन्छ, अनि हरेक कुरा बुझ्नु पनि पर्छ। तत्कालै चाहिँ सबै परिवर्तन हुन्छ भने चाहिँ मलाई जहाँसम्म हुँदैन र बिस्तारै बिस्तारै मैले भने नीति बनाउँदै लाँदै चेन्ज गरेर भयो भने पक्कै पनि देशको भविष्य छ, भविष्य हुनुपर्छ र योभन्दा विकल्प मलाई जहाँ लाग्दैन। किनभने अब यो राजनीति, यसले पनि राजनीति फैल खायो भने अब मलाई जहाँसम्म राजनीति पार्टी भने हुँदैन हुँदैन। किन पार्टी के अर्थ भने कुनै पनि पार्टी नगरे यत्रो चाहिँ बहुमत आएर यस्तो पनि यो पार्टीले गर्न सक्दैन भने कुनै पनि पार्टी मलाई लाग्छ जनता चाहिँ निराश हुन्छन् र मान्छे जनता चाहिँ पार्टीप्रति भरोसा गर्छ
अब रासोपालाई जनता निराश पार्ने ठाउँ छैन, छुट छैन।
छैन, एकदम छैन। कहाँ छुटै छैन। उनीहरूले छुट, यिनीहरूले पनि छुट गऱ्यो भने त अब योभन्दा विकल्प छँदै छैन क्या। हामी यत्रो उमेर भइसक्यो, धेरै पार्टीमा धेरै मान्छेको धेरै कुरा सुनेर अब यो अवस्था आइपुग्यो। अब यो पार्टीले पनि अब के गर्ला भने ठुलो आश छ जनताले। अब यसलाई पार्टीले पनि गर्न सकेन, गरेन भने अब त्यो तत्काल चाहिँ हुँदैन। तपाईँको भनेअनुसार तत्कालै हुनै सक्दैन। तत्काल चाहिँ के कहाँ हुन्छ भने कमसेकम मिल्यो भने 5 वर्ष यसको योजना के कस्तो किसिमको कार्ययोजना बनाउँछ, कस्तो किसिमको नीति लिन्छ, यसले कस्तो किसिमको चाहिँ भोलि भविष्य लिन्छ, यी कुरा नहेरिकन तत्कालै त्यो बेकारको त्यो माइती घरमा गएर कराएर कुनै हुनेवाला छैन र काम पनि छैन।
अस्ति भर्खर माइतीघर मण्डलामा पनि कृषकहरूले गोलभेडा ल्याएर खनाइदिए। यो पनि सरकारको विरोधै हो एक प्रकारको।
ठिक छ। अब विरोध गर्ने विभिन्न शैली हो। त्यहाँमाथि एउटाले अन्तर्वार्ता दिइरहेको थियो, म खुद किसान चाहिँ म हो, म चाहिँ यहाँ गोलभेडा ल्याएर यहाँ देखाउन ल्याएर चाहिँ म किसान हो देखाउन ल्याएको, मेरो गोलभेडा खनाइदियो यहाँको मान्छेले भन्ने पनि कुरा आयो। कतिपयले कालीमाटो ल्याएर त्यहाँ त्यतिकै त्यहाँ किसान होइन, एउटा राजनीतिक पार्टीले एउटा चाहिँ कुनै अब भनौँ न कुनै राजनीतिक दलका मान्छेले त्यहाँ ल्याएर गोलभेडा खसारे भन्ने भनेको छ। अब त्यो वास्तविक कुरा त्यो मैले चाहिँ युट्युबमा हेरेको, वास्तविक किसान त मलाई जहाँ लाग्दैन। एकजना चाहिँ अन्तर्वार्ता दिइरहेको छ, वास्तविक किसान म हो, धादिङको मान्छे के भन्दै थियो, मैले गोलभेडा चाहिँ यहाँ प्रदर्शन गर्न आएको, म प्रदर्शन गरेर के देखाउन आएको यहाँ भनेर भन्दै थियो, लिएर खनाइदियो भन्छ कि। अब त्यो कुरा त म चाहिँ बुझ्दिनँ। अब ठिकै छ, यस्तो कुराहरू भइरहन्छ, त्यो सामान्य कुरा, सामान्य नभनौँ। हिजो अब केपी ओलीको महाधिवेशन हुँदाखेरि, भक्तपुरमा महाधिवेशन हुँदाखेरि एउटा बच्चालाई उहाँ म गाडीले खिचेर गएको छ प्रदेश मन्त्रीले, त्यो सामान्य कुरा भन्छ। त्यस्ता त्यस्ता कुरा नै भइरहेछ, त्यस्ता कुरा नै आउँछन्, मान्छे नआउनु त्यो सामान्य हुँदै होइन। त्यस्ता कुरा आउँछ, अब अपवादको कुरा आउँछ, त्यो अब देशमा केही न केही त भइरहन्छ, तर त्यसलाई सकभर त्यसलाई गर्न दिनु हुँदैन।
अन्त्यमा हजुरको सरकारलाई सल्लाह सुझाव के छ, के भन्न चाहनुहुन्छ बालेन सरकारलाई?
अब यस्तो हो, मेन कुरो के भने अब अहिले जुन दुई तिहाईको लगभग सरकार छ, त्यो सरकार अलि मान्छे मिडियाहरू आइरहेछ नि, अब विभिन्न किसिमको बालेन र चाहिँ रविको मेल खाँदैन भन्छ, त्यो बेकार कुरा हो। रविले मेल नखाए पनि काम छैन, बालेन र मेल खानु नखाने, दुईटाले जब छुट हुन्छ दुवैलाई हानि हो, देशलाई हानि हो, जनतालाई हानि हो। त्यस कारण त्यो हुनु हुँदैन, त्यो कल्पना पनि गर्नु हुँदैन। 5 वर्ष बालेनलाई दिनैपर्छ। हामी अब बालेनसँग त्यो कुनै डाइरेक्ट कुरा गरेको छैन, रविसँग कुरा गरेको छैन, होइन। हामीले त एउटा उनीहरूको उहाँहरूको व्यवहार, उहाँले गरेको, उहाँले दिएको भोटको आधारमा दुवैजना मिल्नुपर्छ र मिलेरै देशलाई चाहिँ समृद्धि र सुख, यो देश नेपाललाई एउटा चाहिँ विश्वमा चिनाउने एउटा चाहिँ यस्तो खालको देश छ है भन्ने किसिमको एउटा चाहिँ रासोपाले त्यो गरेर देखाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारण एकजुट भएर सबैजना एकजुट भएर रासोपा, अरूले त विरोध गर्ने स्वाभाविक हो, रासोपा चाहिँ एकजुट भएर यसलाई चाहिँ देशलाई विकास गर्नुपर्छ र समृद्धि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय र संवादको लागि धन्यवाद भन्दै हजुरबाट छुटिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।